कुरो 1 करोडको रहेछ, जसका कारण हेडसरको राजीनामा आएपछि सहायक हेडसर योगराज पौडेलले आपतकालीन बैठक जडेजमावि कालाबन्जरको प्राङ्गणमा हिजो फागुन 7 गते 7 बजेदेखि राख्नुभएको 1 बजेसम्म चल्दा पनि निर्णयमा पुग्न सकिएन। विषयवस्तु 1 करोड। बजारको मध्य भागमा रहेको स्कुल संरचना भवनहरू जथाभावी हचुवाको भरमा बनाउँदा बनाउँदै बटुको जत्रो स्कुल भइसक्यो। लक्ष्य चाहिँ कालिका माविलाई जितेर 8000 विद्यार्थी पुर्याउने बोकिएको छ। अब यो 1 करोडको बजेटले पनि यही भवन थप्ने भन्ने पक्षधरका हेडसर लगायत स्थानीय केही शिक्षकहरू र सिङ्गो पार्टी एमाले जस्तो देखियो। मलाई क्षमा गर्नुहोला, व्यक्तिको नाम भन्नुभन्दा पार्टीको नाम भन्नु उचित लागेर भने गलत भए माफ गर्नुहोला। अर्को पक्ष हिजो जे जति भवनहरू यहाँ बने त्यसलाई पनि स्वीकार्दै अब बन्ने भवनहरू एकान्त शान्त ठाउँ 5 बिघा क्षेत्रफल भएको पोखरी टोलमा रहेको स्कुलकै जग्गामा लानुपर्छ भन्नेमा विद्यालय व्यवस्थापन समिति र काङ्ग्रेसी मित्रहरू देखियो। एमाले मित्रहरू भन्छन्, 7 महिना अघि आएको बजेट सोयल टेस्ट समेत भएको छैन, अब पोखरी टोलमा लाँदा ढिलो भई बजेट फ्रिज भयो भने जिम्मा कसले लिने? बजेट फ्रिज भई स्कुल ब्ल्याकलिस्टमा परियो भने को जवाबदेही बन्ने? काङ्ग्रेसी मित्रहरू भन्छन्, आज सहमति गरौँ, काम समयमै बन्छ। अब म स्वतन्त्र नागरिक भन्छु, 1 करोड बजेट फ्रिज भए होस्, स्कुलमा राम्रो पढाउँदा पढाउँदै ब्ल्याकलिस्टमा पर्छ पारिन्छ भने परोस्, तर सरकारको सम्पत्ति उपयुक्त ठाउँमा लगाउन, 100 वर्षपछिसम्मको दूरदृष्टि अपनाउन, 11-12सम्म पढाइ हुने स्कुल भवन पोखरी टोलमा सारौँ। सोयल टेस्ट गर्न अमेरिका जापान लानु पर्दैन, एक हप्तामा हुन्छ। हामीले किन पनि सार्नुपर्छ भने यहाँनिर हेर्नुहोस्, यो पहिला सिद्धार्थ बोर्डिङले बनाएको भवन हो, यहाँ कार्यक्रम भइराखिएको छ। यसैमा टाँसेर जडेजमाविले ठुलो दुईटा भवन बनाइसकेको छ, एउटा वालले छेकेको छ। उता कार्यक्रम हुँदा यता डिस्टर्ब हुन्छ, यता कार्यक्रम हुँदा उता पढाइमा डिस्टर्ब हुन्छ। स्कुल स्कुल बिचको पनि दूरी हुँदो हो नि त, यो कसले स्वीकृति दियो? यस्तो दूरदृष्टि नअपनाउँदा भविष्यमा हामीलाई ठुलो क्षति हुनेछ। अलिकति विगतमा फर्क्यौँ। स्कुलको सपिङ सेन्टर अलि पछाडि बनाउनु पर्छ भनेर 8 वर्ष अगाडि मैले जिद्दी गर्दा कसैले सुनेन। अहिले यहाँ बाटो साँघुरो भइसक्यो। यी अगाडिका सटरहरू 3 सुते रड राखेर ढलान गरियो। ढलान चुहेर लाजमर्दो भयो। हतार हतार छानो लगाई यहाँ छात्राहरूको होस्टेल राखिएको छ। तल बाइक, फर्निचर, होटलका पसलहरू छन्। छात्राहरूको भित्री पोसाक ठाउँ नभएर रोडपट्टि देखाएर सुकाउन बाध्य बनाइएको छ। यी कुरामा कसैको ध्यान जाँदैन। ध्यान केमा जाँदैछ भने हेडसरको अफिस प्रधानमन्त्रीको जस्तो होस्, सहायक हेडसरको अफिस मुख्यमन्त्रीको जस्तो होस् र टिचर स्टाफ रुममा सबै शिक्षकहरूको घुमाउने कुर्सी होस्। विगतमा केही शिक्षक साथीहरू योग्यता पुगोस् नपुगोस् 12 कक्षासम्म पढाउने, लाइब्रेरीमा पनि उही बस्ने, 10 देखि 4 सम्मको ड्युटी त छँदैछ। भवन निर्माण समितिमा पनि आफै बस्ने प्रथा थियो, अहिले कम भएको छ भन्ने सुन्छु। तसर्थ अलग्ग 11, 12 र बाली विज्ञान, पशु विज्ञान, ओभरसियर जे जे हुन्छ त्यो पढाउने भवन माथि पोखरी टोलमा रहेको स्कुलकै जग्गामा लैजाउँ। डिग्री पास गरेका हाम्रा भाइ भतिजाले पनि पार्ट टाइम पढाउन पाउँछन्। झोला बोकेर साउदी कतार हिँडिहाल्नु पर्दैन। अहिले भएको खेल मैदानलाई उत्तरपट्टि पारेर दक्षिण साइडको पश्चिमबाट पूर्व फर्केको भवन बनाऊ, उसको छुट्टै खेल मैदानको एरिया हुन्छ। यता बनिरहेको खेल मैदानलाई पनि असर हुँदैन। 20 वर्ष पछाडि कथाले जे माग्छ त्यसै गरौँ। अहिले हामी नबाजौँ, बरु कुठाउँमा बनाउनुभन्दा 1 करोड बजेट फ्रिज होस्, तर सही ठाउँमा बनाऊ।